हेलो नमस्ते सम्पूर्णमा स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी चाहिँ वार्ड नम्बर 6 दिप्सुङको दिप्रुको चाहिँ खानेपानीको जनश्रमदानमा चाहिँ आएको छौँ है। अनि आज हामी जम्मा 13 जना उपस्थित भएका छौँ। अनि 13 जना हाम्रो सदस्यहरू चाहिँ हेरौँ है साथीहरू, धेरैजना छौँ है। 4 जना हाम्रो सुन्दाले 5 जना, हाम्रो पूर्व वडाध्यक्ष हाम्रो दिप्सुङको अशोक कुमार राई यता, अनि
इन्जिनियर आजको गाडीको नाइके इन्जिनियरमा हुनुहुन्छ उहाँ।
हाम्रो सबिन भाइ यता, हाम्रो गङ्गाबहादुर देदे, हाम्रो गुप्तीलाल देदे, गजेन्द्र देदे यता, हाम्रो मैया नाना। अब हाम्रो भान्जा चाहिँ यहाँ पानी तानेर आउँदैछ। यता चाहिँ हाम्रो वडा सदस्य, हाम्रो युवा वडा सदस्य हाम्रो लक्ष्मण दाई। ल
ल आज हामी दिप्सुङ गरेक धारामा आज पनि श्रम अभियानमा छौँ। यो दिप्सुङ दिप्रु वार्ड नम्बर माथि साबिक 6 को चाहिँ आज हामीले फेरि आफ्नो गाउँ लाने चाहिँ साइडको चाहिँ नै आज हामीले श्रमदान गरिरहेको छौँ है साथीहरू। ल
अनि अहिले चाहिँ हामी चाहिँ माथिदेखि खनेर ल्याइसक्यौँ हामीले चाहिँ धेरै लामो। अनि अहिले चाहिँ हामी यहाँ चियापान कार्यक्रममा छौँ है। धेरै गर्मी भयो अनि हाम्रो मौसम चाहिँ यस्तो भयो नि, अब कामले चाहिँ गर्मी हुँदो रहेछ है। हामी चाहिँ अहिले यहाँ माथि दिप्रुको सिरानमा आएको छौँ है त। यता चाहिँ भेडाखोर है, यो हाम्रो माथि सिरान गर्दै दिएको।
के हो बस्ने व्यवस्थाहरू गरौँ कि
पानी पनि पर्न सुरु गरिसक्यो है। आज चाहिँ हामीलाई दिनले साथ दिएन, पुरा बादल लाग्न सुरु गर्यो।
के बस्ने यार व्यवस्था गरौँ कि के बस्नु होला र
अब के गर्ने होला हामी चाहिँ यति बेला
बस्दा त राम्रै बस्नु पर्यो।
ठ्याक्कै बाहिरै छौँ। ओडाहरू चाहिँ प्लास्टिकहरू चाहिँ लिएर आएको छौँ हामी। त्यही पनि अब यहाँनिर भेडाखोर चाहिँ यहीँ लागौँ है त हामी ल आजको दिनमा।
हामी लाग्न थाल्यौँ है खाना के हो नास्ताहरू पानी परेको अवस्थाले यसो होइन सजिलो तरिकाले यहाँ चाहिँ यसो खाजा नास्ताको
सुमन दाई गस्नु फेरि, सुमन दाईको राम्रो छ के,
ए हाम्रो चाहिँ फेरि यस्तै हो अहिले जे होस् अब माथि श्रमदान आज गर्दै गरेको अवस्थामा पानी परेकोले चाहिँ भेडा खोरमाथि चाहिँ पुरा रक्सीसँग चाहिँ टक्कै हो होइन समाएर चाहिँ हामीले यसरी चाहिँ रमाइलो गरेर चट्ट हानिँदैछ है।
बुढोको एउटा रुख अरू बिगारेको छ, रुख राम्रो रहेछ नि।
ल मिठो नि देदेलाई सोधौँ त भने
मिठो छ रक्सी।
जङ्गलमा काठ काट्नुभन्दा यता 2000।
पहिलादेखि नै खाने मान्छे अब देदे हो।
ल हाम्रो चाहिँ आज खाजा समय भयो है मित्रहरू। यहाँ हेरौँ है, हामी चाहिँ अब एक कार्टुन चाउचाउ लिएको, हामी चाहिँ जम्मा 13 जना। अनि चाहिँ आज चाहिँ यहाँ हाम्रो देवराजको बाउ दिदीको बर्खेमा चाहिँ खाजा खान थाल्यौँ है। पानी पनि परिरहेछ।
खाजा खाइछ हौ, खाजा खाइछ ल भनिदिनु
हो के छ हाम्रो गजेन्द्र दिदी भन्नु केही छ?
मैले अब त्यो के अरे ओखर रोपेकोबाट हामी झार्दैछौँ।
ए ल ठिक छ है।
ओखर पनि अब छेउछाउबाट पनि झार्नु पर्यो, अब त्यस्तै भयो।
यो गाउँदैछु
फुर्बा भान्जा केही छ यता? कसै केही छ? हाम्रो महिनामा केही छ? ज्येष्ठता पर्नुभयो यता जेनिसा
कतिको रमाइलो भएको छ कि छैन?
सबिन भाइको के छ?
मेरो त केही छैन भाजु, मेरो त एकदम ठिक छ सबै।
हाम्रो विशाल भाइको यहाँ गोठमा चाहिँ हाम्रो त्यही बाँदर हेर्ने काले कुकुर रहेछ है। अनि पुरा घुरेनमा चाहिँ यहाँ करेला रहेछ। हाम्रो सर्वधन भाइहरू नभए पनि त्यतिहरूले काम चाहिँ है।
त्यस्तो नै हुन्छ।
करेलालाई मास बनाएर पुरा यहाँ बिउ बिउ छ यता हाम्रो दिदीहरूको। यहाँ चाहिँ तर्साउने रहेछ। अनि यता सबै बिउ बिउ पुरा रहेछ तल घर माथिदेखि तल बर्खेसम्म चाहिँ यस्तो छ है। ल खाजा खाइसक्यो हामी, अब काम गर्नु सुरु गरियो है, अब लाग्यो है कामतिर साथी हो। ल मित्रहरू जाउँ मिठो गफ गरेर के गर्नुपर्ने अरे दिदी?
अहिले एकछिन दाजु, एकछिन जाने बेला है।
ए दिदीहरू के गर्नु, दुःख गर्नु पर्दैन अरे अब।
कति सबैजनाले कति रमाइलो गरेर बस्ने अवस्था।
ल गइदिउँ है अब। ल
अब हामी काममा गइसकेको।
ल लागौँ है साथी हो। यो चाहिँ बाँदर खेद्ने फकफके है, बजाउ त विशाल भाइ यो फकफके।
अघि नै बजाएको त।
यसलाई चाहिँ यसरी बजाउनु पर्छ है। यो बाँदर स्याल आउँदा चाहिँ हामीले चाहिँ यसरी यो फकफके बजाएपछि चाहिँ त्यो चाहिँ तर्सेर भाग्छ र हाम्रो खेतीपाती वञ्चित हुन्छ। अनि हाम्रो स्याल आयो भने चाहिँ अनि हाम्रो कुखुराहरू चाहिँ
होइन
लानबाट जोगिन्छ है त यो फकफकेको काम चाहिँ।
फकफके भन्छ यो चाहिँ ढुङ्ग्रे बाँसलाई चाहिँ चिरेर बनाएको है यो। आयो साथी हो।
रसीको भन्नाले आँखै जाने।
धेर खाइएछ होइन नहुने।